नमस्ते सेवा, हामी चाहिँ तयार भइसकेका छौँ।
तयारी भइसक्यौ? हाँ, लु हिँड लु जाउँ।
भइसक्यो।
आज साउन महिनाको दोस्रो सोमबार, जय शम्भो। हामी घरबाट अहिले निस्किसकेका छौँ र बेलगाछी पनि क्रस गरिसकेका छौँ र अहिले हामी बेलगाछीदेखि कत्मा मोड पुग्नै आँटेका छौँ। तपाईँले हेर्दै हुनुहुन्छ र तपाईँहरूले हेर्दै हुनुहुन्छ होला यो ठाउँ है, चिन्नु पनि भयो होला। अनि यो पुल देख्दै हुनुहुन्छ, कत्मा पुल है, कत्मा पुल हेर्दै हुनुहुन्छ। यहाँदेखि जस्ट कत्मा मोड आइपुगिसकेको छ, हामी आइपुगिसकेका छौँ। तपाईँले पनि यो ठाउँलाई हेरिराख्नु भएको होला है, कतिचोटि आउनुभएको होला। यो उँभो जाने बाटो हेर्दै हुनुहुन्छ है, यो पनि तपाईँलाई थाहा छ। यो चाहिँ मिरिक अनि दार्जिलिङ जाने बाटो हो र नजिक चाहिँ पानीघट्टा, अनि यही बाटो पानीघट्टा दुधे हुँदै मिरिक दार्जिलिङ सुकुना हामी यता सिलगढी पनि झर्न सकिन्छ। तर हामी यो बाटो नगई हामी बागडोग्रातिर जाँदैछौँ। यो बाटो बागडोग्रा, हामी बागडोग्रा जाँदैछौँ। र अब हामी छिटै नै एमएम तराई अगाडिको सानो बजार कुइने बजार पुग्नेछौँ। कुइने बजार पनि क्रस गरिसकेका छौँ र एमएम तराई जाने बाटो पनि हामीले क्रस गरिसकेका छौँ। र यो चाहिँ हो आर्मी एरिया है। त्यसैले अब भिडियो पनि अब हामीले यहाँको चाहिँ अपलोड गर्ने छैनौँ। एकैचोटि हामी तपाईँहरूलाई नजिक जो म जाँदैछु त्यहाँदेखि मात्रै भिडियो देखाउनेछु। यो आर्मी एरिया हो है। हामी फेरि यहाँ आइसकेका छौँ र यो अगाडि देख्दै हुनुहुन्छ यो पनि आर्मी एरिया नै हो। र यहाँ पनि हामीले भित्रको नबनाएर बाटोको मात्रै भिडियो तपाईँहरूलाई देखाउँदैछौँ। यो सिधा जाने बाटो चाहिँ देख्दै हुनुहुन्छ है, यो चाहिँ बागडोग्रातर्फ जाने बाटो। तर यो बाटो नगएर हामी चाहिँ यहाँदेखि राइट साइड लिनेछौँ। राइट साइड हेर्दैछौँ, हेर्नुहुनेछ है। यो बाटो चाहिँ हो जङ्गली बाबा जाने बाटो। त आउनुहोस् जङ्गली बाबा जानको लागि हामीसँग। यहाँदेखि करिब 2-3 किलोमिटर होला जङ्गली बाबाको मन्दिर। त बिचको बाटो पनि मैले नगरी म एकैचोटि अब जङ्गली बाबाको चाहिँ दर्शन गराउनेछु तपाईँहरूलाई। अनि हेर्न सक्नुहुनेछ यति धेरै भिड छ है। आज पुरा सोमबार है, अनि साउनको दोस्रो सोमबार पुरा भिड छ है जङ्गली बाबाको मन्दिर। म तपाईँहरूलाई जहाँसम्म हुनसक्छ म भित्रसम्मै लानेछु है, अनि भित्रसम्मैको तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यहाँदेखि चाहिँ अब हामी जाँदैछौँ। राइट साइड हेर्न सक्नुहुनेछ। गाडी पार गरेर हामी सिधै अहिले श्री श्री जङ्गली बाबाको गेट अगाडि आएको छौँ। यहाँदेखि चाहिँ हामी पैदल जानुपर्ने हुन्छ र हामी सँगै छौँ, परिवारसँगै छौँ हामी है। अनि हामी अहिले जङ्गली बाबाको गेट पछाडि छ र हामी जङ्गली बाबाको गेटबाट भित्र प्रवेश गरिसकेका छौँ। र यसमा ठुलो उमा चाहिँ इन्तजाम छ। यो चाहिँ आर्मी एरिया नै पर्ने हुन्छ, त्यही भएर यो भित्र पनि हामीलाई भिडियोहरू अनि खिच्नको लागि चाहिँ अलाउड छैन। त्यही भएर म तपाईँहरूसँग बाहिर बाहिर नै देखाउनेछु। हेर्न सक्नुहुनेछ भिड उहाँसम्म लाइन छ, आउँदै हुनुहुन्छ र जाँदै पनि हुनुहुन्छ र पनि यति धेरै भिड छ। हेर्न सक्नुहुन्छ यो लाइन जो यो गेटभन्दा बाहिर पनि अर्को लाइन छ भित्र आउनको लागि। र अहिले घडी हामी पनि दर्शन गरेर बाहिर निस्किसकेका छौँ र अहिले मन्दिर प्राङ्गणमा छौँ। र तपाईँ पनि आउन चाहनुहुन्छ भने बागडोग्रादेखि अलिकति नजिकै पर्छ, आउनुहोला र दर्शन गर्नुहोला। हस्त नमस्ते, शुभ दिन।